नमस्ते गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ बोरिङ भयो घरमा है, अहिले बोरिङ भएर चाहिँ म टाइगर हिल हिँड्दै हिँड्दै जाँदैछु। अहिले म टाइगर हिलको त्यो उकालो परिसरमा छु है। लगभग अहिले म 2 किलोमिटर जति चाहिँ हिँडिसकेँ, 2 किलोमिटर बेसी 3 किलोमिटर चाहिँ हिँडिसकेको छु म गाइज है। अहिले जाँदैछु म टाइगर हिल। यहाँ गाडीहरू पनि जाँदैछ होइन गाइज। यहाँ यस्तो छ, दिन दामी भइरहेको छ। शान्ति खोज्न हिँडेको क्या बुद्धले जस्तै, अब शान्ति भन्दा एकदम शान्ति। म एज अ पोइट पनि अब पोइटहरूले शान्ति नै चाहन्छ अरे नि त होइन, त्यसैले शान्ति खोज्न भनेर जाँदैछु। यहाँनिर यो पुरा फलहरू फलेको रहेछ हौ। ए यसलाई ऐसिलो के भन्छ, खानु पऱ्यो। यो त भुइँमा फलेको चिज हो कि, यो त दबाई नै हुन्छ नि, औषधि हो नि त। This is medicine. हेर्नुहोस् है, ए के भन्नु, ला रे ला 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 रा ला ला। मनको कुनामा राखौँला तिमीलाई, मनको कुनामा राखौँला तिमीलाई, सजाउँला मुटुभरि। नयाँ गीत है लेख्दैछु, कम्प्लिट भएको छैन, भर्खर मात्र एउटा लेखिसकेँ। त्यो चाहिँ अस्ति भोइस अफ नेपालको सिजन फोरमा जानुहुने हाम्रो विद्यार्थी आर्यन तामाङले कम्पोजिसन गर्दैछ। राम्रो भएको छ है। अन्तरा चाहिँ यहाँ पठाएको छ मलाई, राम्रो भएको छ त्यो गीत। तपाईँहरू पनि आउनुहोस् है, टाइगर हिल यस्तो सुनसान छ। आज त टाइगर हिलको त्यो मैदानमा बसेर एउटा दामी कविता लेखिदिनु पऱ्यो है, दामी कविता। पहिलो नजरमा नै तिमी म भित्र हराएको छौ, पहिलो नजरमा नै तिमी ममा हराएको छौ। कस्तो रमाइलो छ सुनसान परिवेश। मलाई वास्तवमा शान्ति नै मनपर्छ क्या, सुनसान है, जहाँ चाहिँ म होस्, नेटवर्कहरू पनि नआओस् क्या, त्यस्तो लाग्छ क्या। एकदम पिस जग्गा मनपर्छ मलाई क्या, त्यस्तो जग्गा मलाई बस्नु इच्छा छ क्या। त्यही भएर म यहाँ शान्ति जग्गा टाइगर हिल जाँदैछु हिँड्दै हिँड्दै है। लगभग 4 किलोमिटर चाहिँ म हिँडिसकेँ होला। ओह, हराएछ हौ हिँड्ने बानी। पहिला पहिला म 10 किलोमिटर, 12 किलोमिटर, 15 किलोमिटर, 30 किलोमिटरसम्म चाहिँ मजाले हिँड्थेँ है। अहिले दार्जिलिङ आएपछि त छैन, हिँड्ने आदत पनि हराइसक्यो यार। यस्तो चाहिँ है म जानुपर्ने बाटो त्यो, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले। हाम्रो भाइ बहिनीहरू डेटिङ आएको होला, फर्किँदैछ जोडी जोडी, परेवाको जोडी जस्तै फर्किँदैछ। तर यो सब डुप्लिकेट परेवाको जोडी हो क्या, आज हुन्छ भोलि अर्कै हेरिरहेको हुन्छ। अहिले त माया पनि चाइनिज छ यार, हो माया पनि अहिले त चाइनिज छ। ओह, अब मेरो गन्तव्य बेसी छैन, अलिकति छ अब, अलिकति। यो चाहिँ माथि टाइगर हिलको यो तेर्सो बाटो आइपुग्यो। उफ, थाक्यो नि हौ, जिउलाई राम्रो हुन्छ एउटा क्या, एक्सर्साइज राम्रो भयो आज। दिनभरि स्कुलमा पढाएर थाक्छ है, यसो फ्रेस हुनुको लागि आएको।
उता पनि जाने एउटा बाटो रहेछ है, तपाईँलाई म देखाइदिन्छु। The side one way. मजाको बाटो रहेछ, परसम्म जाने क्या है। मेरो जानुपर्ने चाहिँ यता हो, यतापट्टि। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ। वाउ, हँसाउनु मात्र माया कहाँ हो र, दुखाउनु पनि माया हो। पीडाहरूको आकाशमा तडपिरहेको बेला मलम लगाउनु पनि त माया हो, माया हो। यो पनि मेरै गीत हो, मैले लेखेको शब्द है। थुप्रै श्रोतावर्गले मन परायो, खुसी लाग्छ यो गीत क्या। माया मुटु हो, माया आकाश हो, माया नाता हो, सपना पनि हो। माया तिमी र म हाँस्ने बहाना हो, माया भन्नु जिउने आधार हो, आधार हो। प्रणय गुरुङले गाएको छ यो गीत है। युट्युबमा तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ, उदय सोताङ सरको कम्पोजिसनमा। अब लगभग 1 किलोमिटर जति होला मेरो यात्रा, म टाइगर हिल पुग्नुपर्ने। यहाँ माथि गाइजहरू पुरा फलिरहेको रहेछ हौ, त्यसलाई चाहिँ असारे भन्छ है। यो चाहिँ असारे हो, असार अहिले जेठ होइन, जेठ असारमा फल्छ यो चिज। पहिला सानोमा हामीले साह्रै खान्थ्यौँ क्या, यो खान्थ्यौँ पनि अनि पड्काउँथ्यौँ पनि, यो ट्याम ट्याम गरेर। झन्डै लड्यौ। यो ए this हा सो नाइस। अझै राम्रो पाकेको छैन यो, पाकेपछि नि मजा आइदिन्छ यो खानु। असारे यतापट्टि धुप्पीहरू यस्तो छ है, the side. Wow, japonica के यसको साइन्टिफिक नेम। हिँड्दा हिँड्दै मनको कुनामा, मनको कुनामा जहाँ तिमी छैनौ नि त्यही मेरो प्रीत बस्यो। ओहो, ढुङ्गा खोज्दा देउता मिल्यो भनेपछि यहाँ है, यहाँ चौथारा बिसाउने जग्गा रहेछ, चौतारो भन्छ होइन। आया बसिदिनु पऱ्यो यहाँ म। ओहो गाइज थाक्यो, ओह आया थाक्यो, पुरा थाक्यो। आमा बिसाउँछु एकछिन है। फाइनली मेरो डेस्टिनेसन पुरा भयो है। म चौरस्ता पुगेँ, चौरस्ता पो अरे सरी, टाइगर हिल पुगेँ है। यो रमाइलो दृश्य देख्दा चौरस्ताको याद आयो मलाई। यहाँ यस्तो छ वरिपरि है। ल फेरि पनि भेटौँला अर्को भ्लगमा। Thank you.